गुड मर्निङ एभ्रिवान, यहाँहरू सम्पूर्ण स्वागत छ मेरो नेक्स्ट भिडियोमा। अनि आराम र आरामको पनि कामना गर्दैछु साथीहरू। यतिखेर चाहिँ म बिहानै भिडियो बनाउँदैछु। बिहान बिहानै हेर्नु न, हाम्रोतिर चाहिँ एकदमै धेरै हुस्से लागिरहेछ बिहानै। आज बिहानैदेखि म चाहिँ उठेको बित्तिकै कलमा आएँ साथीहरू, मुख धुनलाई। बिहान जाडो छ एकदम धेरै हाम्रोतिर। आज चाहिँ फेरि यस्तो हुस्सु लागिरहेछ बिहान बिहानै। यता पूर्वबाट चाहिँ घाम झुल्किन बेला भइसक्यो, यतातिर चाहिँ पुरा जाडो छ, पश्चिमतिर चाहिँ फेरि एकदमै धेरै यस्तो मौसम भइरहेको छ कि साथीहरू बिहानको। यहाँ भिडियोमा चाहिँ पर हुस्सु लागेको जस्तो देखिन्छ, तर यी नजिकै हो हुस्सु लागेको। मेरो मकै देख्न सक्नुहुन्छ, यत्रो ठुल्ठुलो भयो मकै बारी। मैले चाहिँ चाबी पनि खोलेको छुइनँ, चाबी नखोलिकन मुख धुन गएँ नि त। यस्तो जाडो भइरहेछ बिहान बिहानै, एकदम धेरै जाडो भइरहेछ साथीहरू, जाडो धेरै भएको छ। म चाहिँ बत्ती मारेर झर्दैछु क्या मुनि। अब पानी तताउँछु, पानी लिएर आउँछु कलबाट सुरुमा, अनि त्यस पछाडि पानी खाने हो, अनि छिट्टो छिट्टो माम पकाउने हो।
भालु भालु भालु।
ल गाडी त आयो जस्तो लाग्यो त। हामी चाहिँ आमा छोरा के गर्दैछौँ? स्कुल जाँदैछौँ साथीहरू। मेरो छोरा आज फ्रेस भएर हिँडिरहेछ। हिजो चाहिँ यो बिरामी भयो, अनि त्यो भएर जान मानेन, पठाइन पनि। आज चाहिँ पठाउँदैछु मैले मेरो छोरालाई, मेरो काजीलाई।
गुड मर्निङ साथीहरू, हिजो चाहिँ आज चाहिँ म स्कुल फ्रेस भएर जाँदैछु। अनि हिजो चाहिँ म बिमारी भएर तर स्कुल जानै सकिनँ। अनि मलाई चाहिँ हिजो सन्चो नभएर स्कुल जान पाइनँ। अनि आज चाहिँ म जाँदैछु। अब साथीहरू यति।
हेलो।
2-3 दिन गएन।
होइन, 2-3 दिन, 2 दिन गएन। हिजो चाहिँ सन्चो भएन क्या यसलाई। यो चाहिँ बिस्कुट र लिची जुस खान्छ अरे ल, बिस्कुट र लिची जुस खान्छ अरे। ऊ 10 रुपियाँ चाहिँ उसलाई दिनु ल, उसले के खान्छ अरे। भाइ दिदीलाई पुरै ओरी आइसकिसक्यो काले भाइ। यता हेर। म चाहिँ छोरो पुर्याएर घर आइसकेँ साथीहरू। अब चाहिँ घरको काम ढुक्कले गर्न भ्याउँछु। छोरोलाई पठाएपछि चाहिँ आनन्द हुन्छ क्या। उसलाई नपठाइन्जेल चाहिँ आनन्द हुँदैन, उसलाई पठाएपछि चाहिँ आनन्द ढुक्क हुन्छ। अनि काम पनि एक सुरले गर्न भ्याउँछु नि त। अनि त्यो भएर आज चाहिँ मेरो यो आलु खन्नु पर्ने छ। अस्ति त्यति खने, यो आलु खन्नलाई मलाई 3 दिन चाहिँ लाग्छ। खन्नलाई यति अल्छी लाग्छ मलाई त्यो खन्न भनेपछि त नि भगवान्। मेरो गाईलाई खोले खुवाएको छुइनँ, मजाले बसेको छ। यो टमाटर कहिले फुल्ला र कहिले खाने होला र साथीहरू। यहाँ चाहिँ मैले फर्सीको बिरुवा सारिदिएको थिएँ क्या, कस्तो मजाको भयो। अनि यहाँ पनि दुई ठाउँ सारिदिएको थिएँ, मजाको भएर आयो। यस्तो भयो। अर्को चाहिँ यस्तो छ। यो बेला मैले पानी हालिदिँदैछु क्या। टमाटर चाहिँ भर्खर फुल्नलाई सुरु गरिरहेछ। यो चाहिँ ठुलो खालको टमाटर हो नि त। अनि यो चाहिँ मैले बैगुनहरू सारेको थिएँ। यिनीहरू चाहिँ खुर्सानी है। यो के खालको खुर्सानी हो? यो फल्न पनि फल्दैन खै, अचम्मै लाग्ने गरेको खुर्सानी छ हौ यो। यहाँ पनि मैले रोपिदिएको छु, यस्तो भयो यहाँको चाहिँ।
कस्तो दामी भयो। यहाँ पनि छ। यिनीहरू चाहिँ कागती हो। यसपालि कागती त्यस्तो साह्रो फुल्दै फुलेन, खै के भयो, के भएर फुल सबै मऱ्यो त कागतीको आफै आफै, किन यस्तो भएको? यो चाहिँ आँपको फुल। यो फुलहरू कति छिटो फुल्दो रहेछ भने नि, यस्तो छिटो फुल्दो रहेछ है साथीहरू यो। अब चाहिँ मेरो लुगा धुने काम छ साथीहरू। यति चाहिँ मैला नभएको लुगा हो नि त, अनि यो चाहिँ म सरक्क पहिले धोइहाल्छु भनेर गरेको। कलर सर्यो भने छैन। लुगा पनि के विधि मैला हुन्छ भने नि, यो लुगा जस्तो शीतल लुगा कुनै छैन। यसो भित्रबाट पनि सुतीको भित्री छ नि त, यस्तो छ। मैले अस्ति बनाएको साबुन हो नि त, सकिसक्यो, फारै हुँदैन रहेछ क्या। राम्रो चाहिँ राम्रो फिज आउने होइन, तर यो साबुन बनाउनुभन्दा अर्को रेडिमेड किन्नै फाइदा रहेछ, फारै नहुने क्या। म चाहिँ आलु खनेर आएँ अनि एकदमै धेरै घाम भयो, दुई आरीभन्दा धेरै खन्न सकिनँ आलु, त्यो भएर एकछिन बिसाउनलाई बसेँ। तर आज चाहिँ खन्दिनँ म, अब आज खन्दिनँ, भोलि र पर्सिमा चाहिँ लगभग सक्छु होला साथीहरू। आज चाहिँ मैले दिउँसोको खाजा आलु उसिनेर खाने भने नि त, अनि त्यो भएर आलु चाहिँ उसिन्नलाई रेडी गरिसकेँ साथीहरू। आज चाहिँ म आलु उसिनेर खानेवालामा छु। अब चाहिँ म मेरो छोरा लिन जानेछु। मेरो छोरा आए जस्तो लाग्यो गाडी, त्यो भएर आज मलाई लिन आउनु भनिरहेछ नि त, अनि त्यो भएर म लिन जाँदैछु साथीहरू। मेरो छोरा उहाँ पर आउँदैछ। आम्मै, आऊ न, मलाई देखेर चाहिँ आउनै हुँदैन त। कस्ती रिसाकी हौ, यता हेर्दै रिसायो, रिसाकी तिमी? ल आऊ, छिटो गर न, होमवर्क चाहिँ छिटो।
हजुर जाए आप हम जाइए। हमारा हेलो गाइस, आज हम ट्यूशन नहीं जाइए और आज जाइए। और ये मेरा भाई है तोता, और मेरा ये दादा है।